नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै जेनजी युवाको हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। दर्शक महानुभावहरू, भर्खरै गोर्खाबाट नयाँ अपडेट आएको छ। गोर्खा 2मा रासोपाका कविन्द्र बुर्लाकोटी निर्वाचित भएका छन्। उनले 26,660 मत ल्याएका छन् भने त्यस्तै दोस्रोमा काङ्ग्रेस रहेको छ। प्रकाश चन्द्र दवाही 11,700 मत प्राप्त गरेका छन्। त्यस्तै दर्शक महानुभावहरू, तेर्सो नम्बरमा रहेका छन् तारा लेखनाथ नेउपाने 11,073 मत प्राप्त गरेका छन्। त्यस्तै दर्शक महानुभावहरू, एमाले, काङ्ग्रेस र नेकपालाई 5 वर्ष सत्ता बाहिरै बस्ने मतादेश नेपाली जनताले गराएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को नयाँ अपडेट आएको छ। सुनसरी 4मा काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्की 24,000 मतले पछाडि परेका छन् भने त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। अबको प्रधानमन्त्री बालेन शाह हुने भएपछि एकाएक बालेन शाह र रवि लामिछानेले यस्तो घोषणा गरेका छन्। अवश्य पनि हामीले यसबारे पनि सब जानकारी दिने नै छौँ। त्यस्तै दर्शक महानुभावहरू, एमाले परित्याग गरी एमालेकै सचिवलाई हराएका ध्रुवराज एकाएक मिडियामा आएका छन्। त्यस्तै दर्शक महानुभावहरू, नुवाकोटमा झन्डै 4000 मतान्तरले पछि परे प्रकाश शरण महत, को छ अगाडि, यसबारे सब जानकारी। त्यस्तै दर्शक महानुभावहरू, समानुपातिकतर्फ झन्डै आधा मतगणना, अहिलेकै अनुपातमा कुन दलले कति सिट जित्यो यसबारे सब जानकारी। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै सुनसरी 2बाट नयाँ अपडेट आएको छ। सुनसरी 2मा रासोपाका थापा 41,000 भन्दा बढी मतले विजयी भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, 3 वर्षमै भत्कियो सीके राउतको जनमत, कारण यस्तो छ। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। त्यस्तै दर्शक महानुभावहरू, कुचो बढालेर अभियान चलाएका युवा अहिले सांसद बनेका छन् भने त्यस्तै दर्शक महानुभावहरू, जाँचबुझ आयोगले प्रतिवेदन बुझाए लगत्तै रवि र बालेन शाहले एकाएक पत्रकार सम्मेलनमा गरेका छन् यस्तो घोषणा। अवश्य पनि दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएसँगै यसको कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। यसको कार्यान्वयनको प्रक्रिया कसरी अघि बढ्छ र प्रतिवेदनले किटान गरेका विषयवस्तुका आधारमा थप कारबाहीको प्रक्रिया कार्की नेतृत्वकै सरकारले अघि बढाउँछ कि नयाँ चुनावी सरकारले त्यसको काम गर्छ भन्ने विषय पनि सतहमा आएको छ। यही पृष्ठभूमिको सेरोफेरोमा गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्, भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदनले 23 भदौमा गम्भीर सुरक्षा चुक भएको औँल्याइएको छ। त्यस्तै दर्शक महानुभावहरू, केपिस खनालले 17 वर्षकै कलिलो उमेरमा कान्छा अभियन्ताको पहिचान बनाएका छन्। कुनै बेला उनी काठमाडौँ सडकमा कुचो बोकेर म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै हिँड्थे। हातमा कुचो र मनमा देशप्रेम बोकेर हिँडेका खनालले सयौं युवालाई सामाजिक कार्यमा गोलबन्द गरे। राजधानी मात्र होइन, विकट बाजुराको बुढीगङ्गामा अनाथ बालबालिकाका लागि बालगृह निर्माण गर्नेदेखि अनेकौं सामाजिक सेवामा उनी अनवरत खटिए।
किशोरावतदेखि नै देशमा केही गरौँ भन्ने हुटहुटीले सामाजिक कर्ममा लाग्दै आएका खनालले काँधमा अहिले जिम्मेवारी थपिएको छ। सरसफाई अभियानबाट माथि उठेर राज्य संयन्त्रकै सफाई गर्ने अठोटका साथ उनले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली 2 मा रासोपाबाट उम्मेदवारी दिएका थिए। प्राय सामाजिक कार्यमा देखिने खनालको धोको पुरा गराउन कैलाली 2 का नागरिकले मतदान मार्फत साथ दिए। उनी यस निर्वाचनमा 7108 मत अन्तरले विजयी भए। खनालले 19,057 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले 11,949 मतमा सीमित बने। यो क्षेत्रमा एमालेका सूर्यबहादुर थापा 7,883 मतसहित तेर्सो बने। जितको दावेदार मानिएका नेपाली काङ्ग्रेसका विजय बहादुर स्वारले 7,213 मत मात्रै प्राप्त गरे। नेपाली कम्युनिस्ट पार्टीका नन्दबहादुर साउदले 4,369 मत प्राप्त गरेका थिए। 2056 सालमा अछामको दुर्गम रामारोशनमा जन्मिएका खनाल सानै उमेरमा छिमेकी मुलुक भारतमा मजदुरी गर्न पुगेका थिए। भारतबाट फर्किएर अध्ययन सुरु गरेका खनाल 7 कक्षा पढ्दा पढ्दै रेडियोकर्मी पनि बने। +2 अध्ययनका क्रममा काठमाडौँ छिरेका खनालले देशको राजधानी काठमाडौँमा फोहोरको डङ्गुर देखेपछि सुरु गरेका थिए क्लिन काठमाडौँ अभियान। त्यति बेलादेखि उनको कान्छा अभियन्ताका चिनारी बनेको थियो। सामाजिक कर्ममा निस्वार्थ हेलिएका खनाल नेसनल युथ आइकोन र जनसेवा श्री जस्ता प्रतिष्ठित सम्मानको हकदार बने। सामाजिक कामले मात्रै समाजको दिगो रूपान्तरण सम्भव छैन भन्ने महसुस भएपछि खनालले राजनीतिको बाटो रोजेका हुन्। चुनावी अभियानका क्रममा धनगढीको सभालाई सम्बोधन गर्ने क्रममा खनालले भनेका थिए, अब सुदूरपश्चिमका युवाले झाडु लिएर भारत र खाडीका सडक सफा गर्ने होइन, परिवर्तनको कलमले देशको नीति बदल्ने हो। त्यो भावना र चाहनालाई पूरा गराउन जनताले उनलाई संसदीय यात्रा तय गराएका छन्। त्यस्तै दर्शक महानुभावहरू, धेरैजना मानिसहरूको मनमा एउटा कुरा खेलिरहेको थियो, 50,000 भन्दा बढी मतले विजयी भएका रासोपाका उम्मेद्वारहरू को को हुन्? यसबारे म सब जानकारी दिन गइरहेको छु। अवश्य पनि सबैभन्दा बढी मत ल्याउनेमा नम्बर 1 मा हुनुहुन्छ बालेन्द्र शाह, झापा 5, मत 68,348। त्यस्तै झापा 2 मा हुनुहुन्छ मन्दिरा राणा मगर, मत 60,110। त्यस्तै चितवन 3 मा हुनुहुन्छ सोभिता गौतम, मत 59,277। त्यस्तै नम्बर रूपन्देही 3 मा हुनुहुन्छ डाक्टर लेखजङ थापा, मत 58,814। चितवन 1 मा हुनुहुन्छ हरि ढकाल, मत 58,208। त्यस्तै लालविक्रम थापा हुनुहुन्छ सुनसरी 2, मत 57,348। त्यस्तै दर्शक महानुभावहरू, रूपन्देही 2 सुलभ खरेल हुनुहुन्छ, मत 56,550। त्यस्तै दर्शक महानुभावहरू, मोरङ 6 मा हुनुहुन्छ रबिना आचार्य, मत 55,513। त्यस्तै दर्शक महानुभावहरू, सुनिल लम्साल हुनुहुन्छ रूपन्देही 1, मत 54,845। त्यस्तै दर्शक महानुभावहरू, चितवन 2बाट हुनुहुन्छ रवि लामिछाने, मत 54,402। त्यस्तै दर्शक महानुभावहरू, काभ्रे 2बाट हुनुहुन्छ बदन कुमार भण्डारी, मत 53,344 रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू, नलपुर 1 का हुनुहुन्छ राजन गौतम, मत 50,945 रहेको छ। अवश्य पनि दर्शक महानुभावहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछौँ।